नारामा मात्र सीमित राखेको आरोप लगाएका हुन्। अध्यक्ष यादवले सरकारप्रति जनतामा नैराश्यता बढ्दो क्रममा रहेको उनको भनाइ छ। अध्यक्ष यादवले राष्ट्रिय हितको रक्षा, राष्ट्रिय हित अनुकूल परराष्ट्र नीति कायम गर्न नसकेका कारणले सरकार असक्षम र असफल साबित भइसकेको बताए।
यहाँ योजनाहरू बन्छन्, नीति कार्यक्रम बन्छ, त्यसका लागि बजेट पनि विनियोजित हुन्छ, बजेट पनि खर्च हुन्छ, तर काम अगाडि नबढ्ने, विकासका कार्यहरू अवरुद्ध छन् अहिले।
सरकारमा सहभागी दलका नेता र तिनका परिवारको सदस्यहरू नै ठूला ठूला भ्रष्टाचार काण्डमा संलग्न रहेको प्रमाण भेटिँदा पनि त्यस विरुद्ध सरकार मौन रहेको आरोप उनको छ। ओली नेतृत्वको सरकारको आयु लम्ब्याउन जालझेल गर्ने, अरू दललाई कमजोर बनाउने नीति लिएको उनको भनाइ छ। अध्यक्ष यादवले संसद अधिवेशन आह्वान गर्नुपर्ने बेलामा सरकारले महत्त्वपूर्ण कानूनहरू अध्यादेश मार्फत ल्याउनु सरकारको कुत्सित स्वार्थ तथा मानसिकता देखिएको आरोप लगाए। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश देश र जनताको हितमा नरहेको तथा रियल इस्टेट र भूमाफिया तथा दलालहरूको पक्ष पोषण गर्ने खालको रहेको उनको दावी छ। प्रधानमन्त्री केपी ओलीले अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको बताएका छन्। आज काठमाडौँमा राष्ट्रिय सेवा दलको दीक्षान्त कवाज समारोहलाई सम्बोधन गर्दै उनले।